पश्चिम बङ्गालको दार्जीलिंग नजिकै अवस्थित एउटा शान्त हिल स्टेसन खरसाङमा स्वागत छ। सेतो सुनखरीको भूमि भनेर चिनिने यो सानो रत्न 7.5 वर्ग किलोमिटरमा फैलिएको छ र समुद्र सतहबाट 1482 मिटरको उचाइमा अवस्थित छ। वर्षभरि खरसाङले सुखद जलवायु प्रदान गर्दछ, जसले यसलाई सहरको जीवनको हलचलबाट एक उत्तम विश्राम बनाउँछ। ल्यान्ड अफ व्हाइट अर्किड नाम सुन्दर अर्किडहरूबाट आएको हो, जसले यसको पहाडहरूको ढलानलाई सजाउँछ। कहाँ कहाँ हामी भन्दै
हामी गएको।
यहाँका चिया बगानहरू आँखाले देख्न सक्ने हदसम्म फैलिएको दृश्य हो। घुम्ने हरियो पहाडहरूले एक समूह परिदृश्य सिर्जना गर्दछ, शान्तिपूर्ण हिँड्नका लागि उत्तम। यहाँ चाहिँ तपाईँहरूको बाइकमा भन्दा पनि गाडीमा भन्दा यहीँ हिँडेरै मजा आउँछ। त्यस्तो प्रकारको मौसम हुन्छ, त्यस्तो प्रकारको सिचुएसन छ यहाँ होइन। यो हिँडाइमा नै मजा छ खरसाङको यस ठाउँमा चाहिँ।
ए
अब एकछिनमा हटाइहाल्छ फगी, हेर्नु न। आज मेरो बुढीले गर्दा चाहिँ मैले केही नलगाएँ। ए माथि पनि गरमै होला भनेर थाहा थिएन मलाई कि खरसाङ हो भनेर, अचानक फगी लाग्छ भनेर। भन नि त लु इसीको बारेमा।
इसीको बारेमा फर्स्ट टाइम डेटिङ आएको अरे बुढासँग भएन, अल्छी लाग्छ, फोनै मात्रै बोल्छु।
हेर्नुहोस्, अचानक फगी आउँछ फेरि अचानक जान्छ है। यस्तो खरसाङको मौसम चाहिँ एकदमै रमाइलो भइरहेछ होइन। एकदमै सास फुलिन्छ होइन उकालो हिँड्नु पर्दा चाहिँ, किनभने प्र्याक्टिस नभएर हो। र अहिले एक्सर्साइज गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ कहीँ यस्तो पाहाडतिर घुम्नु जानु छ भने चाहिँ। अब मोटामोटी आइसक्यो हामी है, आइपुग्नु आँट्यो।
आइपुग्न आँट्यो।
र बाइक चाहिँ नलिनुहोस् है, बाइक हिँडेर आउनुहोस् अनि मात्रै मजा आउँछ जो पनि आउनुहुन्छ। ए मान्छे नै हराएको जस्तो हुन्छ, एकछिन अगाडि एकछिन अगाडि जानिदियो भने ऊ हराउँछ नि हो। धुप्पीको रुख साथै फगी अनि यस्तो बाटो हो भने खरसाङ पहाड नै सोच्नु होला, मजा आउँछ क्या। गलाइ पनि छ, मजा पनि आउँछ। अब आइपुग्नै आँट्यो हामी इसी। खरसाङमा भ्रमण गर्ने ठाउँहरूको कुनै कमी छैन। नेताजी सुभाषचन्द्र बोसको सङ्ग्रहालय, अम्बटिया शिव मन्दिर र डियर पार्क यस क्षेत्रको समृद्ध संस्कृति र प्राकृतिक सौन्दर्य प्रदर्शन गर्ने केही आकर्षणहरू मात्र हुन्। रिसाएको चाहिँ यस्तो हुन्छ, ए आज मलाई मजा आएको छैन भन्दैछु कि उसले चाहिँ अरूसँगै मजा गरिहाल्यो ल भन्दैछ।
अरूसँग मजा गरिहाल्यो, बुढीसँग कहाँ मजा आउँछ अन्त।
त्यस्तो थोडी हो क्या, यस्तो सिधा केटा हो म।
शीतल जस्तै सिधा है।
तिम्रो मेमोरिज भन नि त इसीको।
यसो त म फर्स्ट टाइम दिने गरेर आएको थिएँ, पूजा, म, चन्द्रिका अन्त आएको थिएँ। एक्लै आउनु अल्छी लागेर मेमेलाई लिएर किन आएको फर्स्ट टाइम।
को चाहिँ मेमे? यहाँ त बोयफ्रेन्ड पो लिएर आउँछ त, मेमे लिएर आउँछ क्या। हुनु पनि
पूजाको मेमेले किन आएको?
म पनि साथीभाइसँग मात्रै आएको छु, अहिलेसम्म कुनै गर्लफ्रेन्डसँग आएको छुइनँ। साथीभाइको डेटमा चाहिँ आइदिएको छु बरु होइन। खरसाङको यसो इसी चाहिँ अब फेमस छ डेटको लागि, डेटिङ भयो कपल्सको डेटिङको लागि चाहिँ। यस्तो हुन्छ अचानक आज दिन राम्रो छैन, फगी फगी होइन, राम्रो देख्थ्यो, क्लियर भ्यू देख्थ्यो नि त तलको।
अझै मजा थियो। क्लियर भएको थियो।
खरसाङको एउटा मुख्य आकर्षण इगल क्र्याक भ्यू हो। सफा दिनमा तपाईँले यस हिल स्टेसनको वास्तविक सारलाई कैद गर्दै आफ्नो अगाडि फैलिएको आश्चर्यजनक परिदृश्य देख्न सक्नुहुन्छ। इसी इगल क्र्याक। लु है हामी आइपुग्यौँ। यो सिँढी चढेपछि इसी देख्छ। इसीको फुल फर्म के हो त्यो पनि तपाईँलाई भन्नेछु।
इसीको फुल फर्म दुईवटा टिकट दिनुहोस् न। 20। चिया है, दुई कप चिया दिनुहोस् न। हजुर, चिनी कम्ती हालिदिनुहोस् ल।
र चिया आइसकेको छ। आज चाहिँ कति महिना बाद फर्स्ट टाइम खाँदैछु चिया है, त्यही पनि यस्तो मौकामा, ओकेजनमा। र यस्तो चिसो चिसो मौसममा मिठो चिया पाउँदा माहौलै अर्कै हुन्छ इसीमा है। लु लेऊ, कस्तो रहेछ?
मिठो रहेछ।
दामी। यहाँ चाहिँ तपाईँको शहीदहरूको शालिग थियो, शालिग होइन, हेर्नुहोस् है बाघ छ यहाँ, बाघ ओरिजिनल होइन डुप्लिकेट चाहिँ छ। एकदमै फगीले गर्दा चाहिँ केही देख्नै पाइएन क्या। तिम्रो स्वागतमा बसिरहेको छ दुईजना जिराफ। आज तपाईँहरूले चाहिँ देख्नु पाउनु भएन है नजारा चाहिँ। आज मौसम राम्रो छैन अङ्कल है। तपाईँ चाहिँ कहाँको हुनुहुन्छ?
म चाहिँ यहाँ बस्नु चाहिँ यहाँ धोबीखोलै बसेको कि, खास घर चाहिँ मेरो जनकपुर साइड हो, दरभङ्गा डिस्ट्रिक्ट।
हजुर है, सधैँ बस्नुहुन्छ यहाँ?
हजुर, 6 महिना प्रायः सधैँ बसेको छु।
ए हजुर, मान्छे मौसम राम्रो भए चाहिँ आउँथ्यो मजाले है।
आउँछु नि हजुर।
हुस्याले आज कोही पनि छैन।
होइन, त्यही त शून्य जस्तो लागिरहेको हजुर।
यो मुनिको भ्यू चाहिँ दामी देख्थ्यो नि त है। ल गयौँ, thank you.
ल ल, welcome, bye.
Cotton candy खाने भइहाल्यो।
यस्तो चिसोमा गर्ने कटन क्यान्डी खान्छ। फर्केको हामी अब यहीँ है, खरसाङ बजारतिर लाग्छौँ अब चाहिँ। यस्तो हुन्छ नि त मौसम अचानक है, अचानक घाम लाग्यो यहाँ चाहिँ। त्यहाँ चाहिँ तर फगी नै छ माथि चाहिँ हो, के भन्नै सक्दैन मौसमको चाहिँ यहाँ चाहिँ क्या। घरि घाम लाग्छ, घरि पानी पर्छ। तातो तातो आइपुग्यो।
अचार कति हाल्नु तपाईँ?
उसको स्वस्तिकाको एकदम फेभरेट,
मेरो फेभरेट जग्गा हो।
यसलाई भन्छ मोमोको बाउ, बाबा क्या, मोमोको बाबा हो, मोमोको बाबा। अब खानेछ हामी मोमोको बाबा सुप। कस्तो छ मोमोको बाबा?
खरसाङ हामी सबैजना यहाँ आउनुहोस् है, प्रधान होटलमा मिठो चाइपो खानु।
मोमोको बाबु खाइसक्यो, मोमोको बाबा खाइसक्यो उसले हो। अब हामी यहाँबाट निस्किनेछौँ। सुप खाँदैछ, सिरिप सिरिप मजा आयो।
Tasty tasty soup.
दिन समाप्त हुँदै जाँदा खरसाङले तपाईँलाई आफ्नो शान्त आलिङ्गनमा समेट्छ। तपाईँलाई यसको कुहिरोयुक्त बिहान, जीवन्त हरियाली र न्यानो आतिथ्यको सम्झना छोड्छ। यो यस्तो ठाउँ हो जहाँ प्रकृतिको सौन्दर्य र मानव न्यानोपन एक अविस्मरणीय अनुभव सृजना गर्न सँगै आउँछन्।